प्रचण्ड आउनुभयो, एउटा बिरुवा रोपेर जानुभयो, कहाँ र कसरी रोपे थाहा नभई धोका पाएर जानुभयो। कहाँ र कसरी रोपे थाहा छैन नभई धोका पाएर जानुभयो। धराने जनता श्रम गर्न आउँदा फुस्रेमा रोका भो, धरानको विकासमा प्रचण्ड आउँदा 3 घण्टा धोका भो, 3 घण्टा धोका भो। राम्रो मान्छे आउँदा किन चाहियो पुलिसको ताती? हेर प्रचण्ड तिमी राम्रो भए कुनै चाहिँदैन, हुन्छ आफ्नै साथी। तिमीलाई गाडी तिमीलाई गाड कुन नियममा पर्छ? नभएको कानुन नभएको नियम किन यो देशमा चल्छ? देशमा क्रान्ति गरेर ल्याउनु भयो स्वतन्त्र र लोकतन्त्र, तर लोकतन्त्र आए पनि किन रोकेन भ्रष्टाचारको तन्त्र? यही छ मेरो प्रश्न, यही छ मेरो प्रश्न।
वाह दामी, क्या दामी लेखेको रहेछ यार।
आहा, ल यहाँ काखैमा राखिदिनु, जुत्ता नछुनु, जुत्ता नछुनु,
फोटो आयो।
यहाँ काखैमा राखिदिनुहोस् जुत्ता। आहा,
ल हाम्रो अर्को सम्पादकजी, ल ल अर्को सम्पादकजीलाई आर्थिक सहयोग केन्द्र, आर्थिक हजुर।
भयो होइन सबैको? ल, आदरणीय महानुभावहरू होइन, हाम्रो यसरी सहयोगी दाताहरूको नामावली दिने क्रममा हाम्रो अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमती पूर्णमाया पाङथाक पाङबत लिवाङ लिम्बूबाट उहाँको स्वर्गीय श्रीमान फर्स्ट 7 GR 21148551 army number Amar Bahadur लिम्बूको स्मृतिमा खाजापानी भनेर बाबत रु 10,000 हामीलाई सहयोग गर्नुभएको छ। त्यसको साथसाथै उहाँहरूले 160 बोट बिरुवा पनि मेयर साहबलाई हस्तान्तरण गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै ताली, जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
म एउटा बोल्छु त अलिकति,
पैसा चाहिँ यता
म थोरै बोल्छु है, एकछिन थोरै बोल्छु है। यहाँ हाम्रो आन्टी हुनुहुँदो रहेछ, श्रीमती पूर्णमाया बङधाक।
कति बज्यो आज?
हाम्रो मेरो बुवा पनि 21/14/1884, अनि उहाँभन्दा कति एक वर्ष एउटै पल्टनको हुनुहुन्छ उहाँहरू।
ए भर्खर पो रहेछ त, भर्खर रहेछ। तपाईँहरू आफैले
उहाँ बित्नु भएछ। उहाँलाई हामी यसो शिरले बुवालाई चाहिँ हामी सेवा गर्न चाहन्छौँ। उहाँ जहाँ भए तापनि उहाँको श्रीमतीले यो दान दिएको हेर्नुहुन्छ, पक्का हेर्नुहुन्छ, हाम्रो पछि हुनुहुन्छ, कहिले हामीभन्दा टाढो हुनुहुन्न। त एउटै मात्रै बाचाले उहाँ पारो सर्नु भएको हो। एउटा केतेवाले छोपेर चाहिँ हाम्रो मिक ट्याप भन्छ आँखाले छोपिएको मात्रै हो, होइन भने उहाँ हामीसँगै हुनुहुन्छ। उहाँ हामीले दान उहाँको श्रीमती छ्यामाले यसरी दान दिएको चाहिँ उहाँले हेरिरहेको हुनुहुन्छ। उहाँलाई म के भन्न चाहन्छु भने यो सन्तानलाई राम्रो राम्रो गरी आशीर्वाद दिनु, केही दुःख कष्टबाट हराइदिनु, कोही दुश्मनबाट चाहिँ आँखा छाल गरिदिनु भन्दै म मेरो शब्द यहाँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। धरानेको भइसक्यो त्यो त, अघि नै धरानेको भइसक्यो। ल
अहिले पनि केही धन्यवाद दिनुपर्छ, अहिले केही धन्यवाद दिनुपर्छ।
हो नि त,
क्यास यता लिनु।
ए ल हुन्छ,
पहिला मोजा लाउँ है त।
ल
ल अब 3 मात्रै बज्दै रहेछ, माथि जाउँ है। के अरे मैले बुझेँ, यता सुन्नु न, होइन होइन एकछिन न, अब 3 मात्रै बज्दै रहेछ भर्खर होइन। हाम्रो मेलो झन्डै 7 बजीसम्मै हुन्छ, तर त्यतिसम्म बस्नुपर्छ भने होइन। अहिले बिरुवा लिएर आउनेहरू चाहिँ मसँग माथि जाउँ न त है, है
ल ल ल जाउँ। यही हो गोर्खालीको जोस हुन्छ।
होइन।
लु अब जाने माथि, जाने जाने।
तपाईँ त यहीँ बस्नुपर्छ, तपाईँ र उहाँ त यहीँ बस्नुपर्छ।
यहाँ
खोइ यो चाहिँ ल्याउनु त, यो ल्याउनु न, यो ल्याउनु।
त्यही हो।
हाम्रो हातमा बिरुवा बोकेर बस्नुहुने, हातमा बिरुवा बोकेर बस्नुहुने, हामीलाई पर्खिराख्नुहुने, हातमा बिरुवा लिएर सेल्फी मात्रै खिचेर बसिराख्नुहुने। ए फेरि हाँसिएछ यहीँ, अमरेशपुरी भन्छ होला।
ल
हातमा बिरुवा लिएर बस्नुहुने, भर्खर आउनुहुनेहरूले चाहिँ मलाई पारी होइन, म अघि अघि हिँड्छु, तपाईँहरू पछ्याउनु होला।
र हाम्रो दिनेशजीले मलाई सुनिराख्नु भएको छ अथवा हाम्रो टिमको मान्छेले सुनिराखेका छन् भने त्यो झाडी फाड्ने सिक्कल र एउटा खन्ती त्यो झम्पल जस्तो रडको बनाएको त्यो पनि लिएर आउनु होला। ल, र पारिपट्टि फेरि कुन चाहिँ ट्रेनिङ सेन्टर आएछ? ट्रेनिङ सेन्टर हो, वृक्ष रोप्न आएको हो।
त्यही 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 रोक्नु।
ढुङ्गा ढुङ्गा यहाँ यहाँ यता ढुङ्गा खाने, यता ढुङ्गा खाने, यता आउनु, लाइन लागेर अलिअलि ढुङ्गा बोकाल्नु उ गर्नु। ल ल ल, त्यसो गरौँ। ल, यहाँ सहयोगको लागि धन्यवाद, यहाँहरूले सबैले के अरे सहयोग गरिराख्नु भएको छ, सबैलाई धन्यवाद छ है त।
तर पनि यसरी खाजा आएको छ, यो लिइदिनु हुन हाम्रो चेलीबेटी कता हुनुहुन्छ? ल आइदिनुहोस् त समितिको दिदीबहिनीहरू, ल त यता अलिकति आइदिनुहोस् त, चेलीबेटी कता हुनुहुन्छ हाम्रो समितिको? ल ल यो खाजा लिइदिनुहोस् त।
त्यही कुरा भनौँ हजुर, यहाँ बोल्न मिल्यो। म त गायक पनि हो, मेरै विद्यार्थी लिएर आएको त हो।
मिल्छ मिल्छ मिल्छ। ए हजुर, ल ल।
भइहाल्छ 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 भइहाल्छ, पर्दैन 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 त्यस्ता नानीहरू।
अलिकति यहाँ बस्दिन्छ, सकिहाल्नु यो हामी भनिहाल्छौँ।
ल, के को लागि, के को लागि? वृक्षारोपण बिरुवा खोइ खोइ त कति बजी आइपुग्छ कतातिर?
बिरुवा पनि आउँदैछ कि यहाँ
ल माथि आउनु, माथि उ त्यो रोप्नु, ए ढुङ्गा बोक्दै गर्नु, अनि ढुङ्गा पाएपछि माथि सर्दै सिरान आउनु। ल ल ल, आउनु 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 आउनु।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ मजाले बिरुवा जागिसकेको छ। वृक्षारोपण गरेको लगभग लगभग 3 हप्तापछि यस्तो अवस्था छ।
धमाधम धराइ हुँदैछ र सबै यहाँ उपस्थित दाजुभाइ, हाम्रा मेयर साहबज्यू लगायत हाम्रो पत्रकारज्यूहरूलाई मेरो नमस्कार। साथै हाम्रो यता बक्सिङको गुरु हुनुहुन्छ हाम्रो भाइहरू, उहाँहरू एकदमै पहिले नै धेरै खेलकुदमा अगाडि बढ्नुहुन्छ। उहाँले एउटा हामीलाई यहाँ अब थोरै म बात उहाँको तर्फबाट आउनुभएको, उहाँले चाहिँ लिएर आउनुभएको हो। अनि उहाँ अब एउटा सानो दिने मान्छे व्यक्तिलाई ले चाहिँ यहाँ लेखेर पठाउनु भएको छ। म यो एउटा वाचन गर्नु पर्यो भन्ने ठाउँले। धरान खाने पानीको लागि हङकङबाट आर्थिक सहयोग दाताको नाम यस प्रकारको छ। ताप्लेजुङ जिल्ला जन्म भई हाल धरान 15 अमरज्योति पथमा स्थायी बसोबास गर्नुहुने ब्रिटिस आर्मीका 21 15 48 90 7 जिआरका पूर्व गोर्खा सैनिक कर्मथलो हाल हङकङमा कार्यरत श्री गङ्गाबहादुर काङबा बखिम, श्रीमती धनमाया थक्लुङ काङबा बखिमको सपरिवारबाट 55,000 अक्षरी रुपियाँ 55,000 मात्र धरान उपमहानगरपालिका मेयर श्री हर्क साम्पाङ राईलाई खानेपानीको लागि हस्तान्तरण गर्दछौँ। माता पिताको नाम स्वर्गीय पिता आलेख काङभाङ बखिम र स्वर्गीय माता गम्भीरमाया थेबे काङभाङ बखिम। ताप्लेजुङ जिल्लाको दोखु 9 नम्बर वार्ड जन्मनु भई हाल धरान 15 अमरज्योति पथ स्थायी बसोबास गर्नुहुने, हाल हङकङ बसोबास गर्नुहुने श्रीमती धनमाया थक्लुङ काङभाङ र बखिमबाट 55,000 अक्षरी रुपियाँ गर्नुभएको छ। अनि धरान उपमहानगरपालिका मेयर श्री हर्क साम्पाङज्यूलाई खानेपानीको लागि हस्तान्तरण गर्दछौँ। माता पिताको नाम र नाम रु 55,000 नाम यस प्रकारको छ। स्वर्गीय पिता शुक्रराज थलुङ, स्वर्गीय माता आइतरानी लावती थलुङ र उहाँको तल शुभेच्छुक छोरी तथा बुहारी धनमाया थक्लुङ काङभाङ बोखिम र छोरा तथा ज्वाइँ गङ्गाबहादुर काङभाङ बोखिम। तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यो आजका जनश्रम गर्ने तथा हाम्रो मेयर साहबज्यूको अगाडि म एउटा कुरा भन्छु। उहाँले तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद गर्न चाहनुहुन्छ। हाम्रो मेयर साहबको यस्तो प्रगतिशील पानी ट्याङ्कीहरू बनाइरहेको छौँ।
धरान काकाकुलबाट हामी वञ्चित गराउनको लागि एकदमै मारामार छ हाम्रो। यो तपाईँहरूले बुझिदिनु भयो। यहाँ कतिले हामीलाई कुराले हान्छन्, मेयरजीलाई कुराले हान्छन्, त्यो गलत हो। तपाईँहरूले त्यस्तो गलत नसुनिदिनु होला र हामी हाम्रो कार्य हामी अगाडि बढ्दै जान्छौँ। अब दुश्मन भनेको त जसको पनि हुन्छ, हजार हजार शत्रु हजार मित्र भन्ने त उखानै छ, पहिलेदेखि बाउबाजेको पालादेखि भइआएको हो। र म हाम्रो 21 15 48 90 गुरुजी गङ्गाबहादुर काङबाङ बोकिमज्यू र श्रीमती धनमाया थलुङ काङबाङलाई म के भन्न चाहन्छु भने, तपाईँ दाजु गुरुजी, म दत्त कुमार लिम्बू 21 16 42 84 तपाईँहरू पेन्सन आउने आउने बेलामा म भर्ती भएको हो। दिदीहरूलाई म राम्रो कहिले कहिले देख्छु होला, यसो बेबटुलोमा हामी देखादेख भएको होला। मेरो चाहिँ भुइँसरी आसेवारो आसेवारो आसेवारो। अनि उहाँहरूको पिता आलो काङबाङ बखिम र स्वर्गीय माता गम्भीरमाया थेबे काङबाङलाई चाहिँ उहाँको मरेर गए तापनि उहाँहरूको आत्मा यही पक्क खोला, यही सर्दो खोला वरिपरि घुमिरहेको छ।
तपाईँलाई ढोकेको ढोके
कारण किनभने यही पत्रसँग होइन भने जहिले पनि आफ्नो मरेका बाउआमाहरू आफ्नै सन्तानमा वरिपरि रक्षा गर्नु बसेका हुन्छन् र उहाँहरूको लागि पनि गएर मरेर गए तापनि हामी उहाँलाई चाहिँ के गर्छौँ, सम्मानको साथ एक मौन धारण दिन चाहन्छु हजुर। त्यस्तै गरी यहाँ हाम्रा के अरे श्रीमती धनमाया थलुङ र उहाँले पनि यसरी पठाउनु भएको छ। अनि 55,000 अनि उहाँको माता पिताको नाममा भनेर 55,000 हस्तान्तरण हामीले गऱ्यौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँले भन्नुभएको छ अर्को कुरा, माता पिताको नाममा 55,000 भन्यो, यो पनि तपाईँहरूको स्वर्गीय पिता शुक्रराज थलुङ र स्वर्गीय आइतरानी लावतीलाई पनि हामी एकछिन उहाँलाई चाहिँ आत्माबाट सम्झिनेछौँ। यसै गरी यो सम्झेको मैले मात्र होइन, यहाँ सबै धरानको जनता जो जो यहाँ आउनु भएको छ, यो मिडियामा जो जसले धरानको मान्छे भनेर बुझ्नु भएको छ, उहाँ धरानी सबैले तपाईँहरूको माता स्वर्गीय पितालाई एकदमै रहोस्, राम्रो होस्, उहाँहरूले दिएको आशीर्वाद छोराछोरीलाई राम्रो होस्, शिक्षा दीक्षा राम्रो होस्, गरेको कामहरू सम्पूर्ण होस्, चिताएको कुरा पुगोस् भनेर सबैले आशीर्वाद तपाईँहरूलाई दिनेछौँ। अनि यहाँ छोरी तथा बुहारी उहाँलाई पनि धनमाया थलुङ र छोरा तथा ज्वाइँ गङ्गाबहादुर काङबाङ उहाँहरू सबैलाई हामी तर्फबाट एकचोटि तालीले गडगडा ताली दिनुहोस् त हजुर। ल यति भन्दै म तपाईँहरू के अरे गङ्गाबहादुर गुरुजी र धनमाया दिदीलाई नमस्ते, दिदीलाई नमस्ते, दाजुलाई सलाम गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
पैसा अब
ल यो अब उहाँबाट
त्यहाँ मेरो 4.672 छ।
अनि हाम्रो यहाँ
होइन, ऊ अपडेट भएको छैन। यता उमा गएर हेर्दाखेरि
विकास ताम्राकर होइन, ए गुबाजु, विकास गुबाजु, सरी नामै भुलिसकेको छु मैले।
155 देखाउँछ क्या, 1-200 बाँकी छ।
विकास गुबाजु उहाँ पहिले धरानको खेलकुदमा एकदम अग्रसर, बक्सिङमा एकदमै धेरै ठाउँमा खेल्नुभयो, धेरै ठाउँमा उहाँले मेडल हासिल गर्नुभयो, धेरै उहाँले केटाहरूलाई ट्रेनिङ दिलाउनु भयो।
अपडेट 45 थियो, 5वटा थियो मेरो गरे, बुढीकोबाट गरे, 3टा थियो होइन।
एकदम इमान्दार हाम्रो विकास गुबाजु उहाँले मलाई हस्तान्तरण गरेको छ। एकदमै उहाँलाई म एकदम अग्रशील मान्छु। हस् त, सबैले ताली बजाएर बिदा चाहन्छु। हजुर नमस्कार।
हजुर केही
धन्यवाद।
केही भन्नुहुन्छ
केही छैन भन्नुपर्ने। यो त मैले ल्याएर हस्तान्तरण गरेको जुन यो पैसा पठाउनु हुने हङकङमा हुनुहुन्छ बाबुआमा, उहाँको तर्फबाट चाहिँ यो खानेपानीको लागि चाहिँ एउटा धरानी जनतालाई केही राहत होस् भनेर चाहिँ 1,10,000 पठाइदिनु भएको छ। धन्यवाद।